नेपाल देश विभिन्न जनजाति, संस्कृति र परम्पराले भरिपूर्ण छ। यहाँ प्रत्येक समुदायका आफ्नै संस्कार र चाडपर्व छन्। तर एउटा प्रश्न धेरैलाई रोचक लाग्छ, के सबै जातिले दशैं मनाउँछन् त? विशेष गरी किराँत समुदायका लिम्बू जातिहरूको कुरा गर्दा उनीहरूले दशैंलाई परम्परागत रूपमा किन नमान्ने भन्ने विषय आजको हाम्रो यो भिडियोमा छलफल गर्नेछौँ। पहिले दशैंबारे छोटकरीमा कुरा गरौँ। दशैं भनेको मुख्यतया हिन्दू समुदायको महान चाड हो, जसमा देवी दुर्गाको पूजा गरी राम रावणको युद्धमा रामले पाएको विजयलाई सम्झिन्छ। यो चाडमा टीका, जमरा, आशीर्वाद, परिवारको भेटघाट र पशुपन्छी बलि दिने परम्परा जोडिएको हुन्छ। तर यो परम्परा सबै समुदायका लागि समान छैन। लिम्बूहरू को हुन् त? लिम्बूहरू, जसलाई याक्थुम पनि भनिन्छ, नेपालका आदिवासी जनजातिमध्ये एक हुन्। तिनीहरूको आफ्नै भाषा, संस्कार र धार्मिक मान्यता छ। लिम्बूहरूको धर्मलाई युमा साम्यो अर्थात् किराँत धर्म भनिन्छ, जसमा प्रकृति, पुर्खा र युमा माता देवीको पूजा गर्ने प्रथा हुन्छ। यसै कारणले दशैं जस्तो हिन्दू धर्मसँग जोडिएको चाड उनीहरूको मौलिक संस्कृतिभित्र पर्दैन। लिम्बूहरूले दशैं नमनाउनुका मुख्य कारणहरू यस्ता छन्। धार्मिक भिन्नता। दशैं हिन्दू देवी दुर्गासँग जोडिएको चाड हो, तर लिम्बूहरूको विश्वास आफ्नै देवी युमा र प्रकृति पूजामा आधारित छ। इतिहास र परम्परा। लिम्बूहरूको मौलिक इतिहासमा दशैंको कुनै उल्लेख पाइँदैन। उनीहरूको मुख्य चाड छासोक तङनाम हो, जुन बाली सङ्कलनपछि मनाइन्छ। संस्कार र चिनारी। दशैंमा हुने बलि दिने परम्परा लिम्बूहरूको संस्कृतिसँग मेल खाँदैन। उनीहरू पुर्खालाई चढाउने र चुलो देउताको पूजा गर्ने गर्छन्, तर दशैंको देवी पूजाको अभ्यास गर्दैनन्। त्यसैले दशैं लिम्बूहरूको मौलिक संस्कृतिभन्दा बाहिरको चाड हो। अब कुरा गरौँ लिम्बूहरूको प्रमुख चाड के के हुन् त? छासोक तङनाम। यो उनीहरूको सबैभन्दा ठूलो चाड हो। यसलाई धान काट्ने पर्व पनि भनिन्छ। परिवार र गाउँले भेला भई धान र मकै जस्ता अन्नलाई पुर्खा र युमा मातालाई चढाएर खुसी साटासाट गर्ने गर्छन्। याले सम्बत, किराँत नयाँ वर्ष। लिम्बूहरूले आफ्नो नयाँ वर्ष मनाउँछन्, जसलाई याले सम्बत भनिन्छ। यस दिन उनीहरू सांस्कृतिक नृत्य र गीत अनि भोजसहित नयाँ सुरुवातको प्रार्थना गर्छन्। युमा स्याम्यो पूजा। युमा देवीलाई पुजेर परिवार र समाजको कल्याणको कामना गरिन्छ। यी चाडहरूले नै लिम्बूहरूको मौलिक पहिचानलाई जोगाइराखेका छन्। तर अहिलेको समयमा सहरमा बस्ने वा अन्य समुदायसँग मिलेर बस्ने कतिपय लिम्बू परिवारले दशैं मनाउने गरेका पनि भेटिन्छन्। उनीहरूले सामाजिक कारणले दशैंमा टीका लगाउने वा परिवारसँग भेटघाट गर्ने चलनलाई अपनाएका छन्, तर यो उनीहरूको मौलिक संस्कृतिको हिस्सा भने होइन। यसरी हेर्दा परम्परा र आधुनिकता दुवै मिसिएको अवस्था देखिन्छ। त्यसो भए दशैं सबै नेपालीको साझा चाड होइन भन्ने कुरा यहाँ स्पष्ट हुन्छ। लिम्बूहरूका आफ्नै मौलिक चाडपर्व छन्, छासोक तङनाम, याले सम्बात र युमा पूजा जस्ता, जसले उनीहरूको पहिचानलाई जोगाइराखेको छ। नेपाल बहुजातीय बहुसांस्कृतिक देश भएकाले यहाँ प्रत्येक समुदायको आफ्नै संस्कृतिलाई सम्मान गर्न आवश्यक छ। दशैं नमनाउनु भनेको नेपाली नहुनु होइन, बरु आफ्नै मौलिक पहिचानलाई जीवित राख्नु हो।
आशा छ तपाईहरूलाई यो जानकारी मन पर्यो होला भन्ने। संस्कृतिबारे अझै रोचक जानकारीको लागि यो हाम्रो च्यानललाई हेर्दै गर्नुहोला। धन्यवाद।